नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विकास निर्माणका काम सुरु गर्दा विरोध गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा उपप्रधानमन्त्री सिंहको जोड। अस्वस्थ प्रतिस्पर्धाबाट आएकाहरूको जय जयकार हुने गरेकोमा चिन्ता।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नेतृत्व चयनको लागि मतदान सम्पन्न। 33 पदाधिकारी सहित 312 केन्द्रीय सदस्य चुनिने।
स्थापनाको 46औं वर्षमा पर्यटक प्रहरीको संख्या 246 मात्रै, 29 ठाउँ मात्रै सीमित पर्यटक प्रहरीलाई विस्तार गर्ने पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेको प्रतिबद्धता।
हिमालमा हिमपात र तराईमा शीतलहरको अवस्था प्रभावकारी व्यवस्था गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको जिल्ला प्रशासनहरूलाई निर्देश।
भन्सारका समस्या समाधानका लागि निजी क्षेत्र सरकारसँगै हिँड्नुपर्नेमा अर्थ सचिव घिमिरेको जोड। विभाग भन्सार प्रशासनमा सुधार गरी व्यापार सहजीकरण गर्न तयार।
गाजामा युद्धविराम सम्झौता अन्तर्गत दोस्रो पटकमा हमासले 4 जना इजरायली महिला सैनिकलाई रिहा गर्यो। इजरायलको हिरासतबाट 80 प्यालेस्टाइनी बन्दी मुक्त।
र प्रधानमन्त्री कप महिला T20 cricket उपाधि अपराजित सशस्त्र प्रहरी बलको एफएफ क्रिकेट क्लबलाई फाइनलमा सुदूरपश्चिम विरुद्ध 9 विकेटको प्रभावशाली जित।
अब समाचार विस्तारमा। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले विकास निर्माणको काम सुरु गर्दा विरोध गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले विकास निर्माणको कामको विरोध गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा जोड दिनुभएको हो। केही भएन र गरेन भन्ने तर काम सुरु गरेपछि विरोध सुरु गर्ने बढ्दो प्रवृत्तिले मुलुकको विकासमा ठूलो बाधा पुगिरहेको उहाँको भनाइ छ। उहाँले संसदको अधिवेशन आह्वान भइसकेको स्मरण गराउँदै बाँकी रहेका विधेयकहरू पारित गर्ने गरी अघि बढ्नुपर्ने बताउनुभयो। अस्वस्थ प्रतिस्पर्धाबाट आएकाहरूको जय जयकार हुने गरेको भन्दै यसबाट देश कहाँ पुग्छ भन्ने प्रश्न गर्दै उपप्रधानमन्त्री सिंहले सबैले नियम अनुसार कर्तव्य पूरा गर्नुपर्ने बताउनुभयो।
कुनै पनि अब अखबारमा भनौँ न, यो चाहिँ स्ट्याटसमा चाहिँ कसैले के लेखिदियो भने हो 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 भनेर चाहिँ जान्छ। अनि पछि चाहिँ त्यो त बेठिक रहेछ भनेर चाहिँ ड्यामेज गर्नसम्म ड्यामेज गरिसकेको हुन्छ, पछि थाहा पाएर के गर्ने। त्यो कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ हामी चाहिँ इस्युजहरूमा चाहिँ अलिकति सेन्सिटिभ, अलिक संवेदनशील चाहिँ हामी चाहिँ हुनुपर्छ। अब यहाँ त अब कस्तो भन्दाखेरि अस्वस्थ प्रतिस्पर्धा भएपछि जसले पनि जे गरे पनि हुने, जे लेखे पनि हुने, जे बोले पनि हुने, त्यस्तैकै मात्रै जे जेकार हुने हो भने त देश कहाँबाट कहाँ पुग्छ त? यो त सिस्टममा त हामी चाहिँ जानुपर्छ नि त।
उपप्रधानमन्त्री सिंहले जनताले चाहे अनुसारको व्यवस्था र सुधार आएको दावी गर्नुभयो।
नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू सहित सरकारमा सहभागी मन्त्रीहरूसँग छलफल भएको छ। सिंहदरबारमा शनिबार भएको छलफलमा सभापति शेरबहादुर देउवासँगै पार्टीका पदाधिकारी शीर्ष नेताहरूले सरकारमा सहभागी काङ्ग्रेसका मन्त्रीहरूबीच छलफल भएको हो। छलफलमा 18 गतेदेखि बोलाइएको संसद अधिवेशनबारे कुराकानी भएको बताइएको छ। काङ्ग्रेसले संसद अधिवेशनबारे नै छलफल गर्न आइतबार संसदीय दलको बैठक समेत बोलाएको छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र भइरहेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा युवा संघ नेपालले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महासचिव पोखरेलले जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र भइरहेको टिप्पणी गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उहाँले पुराना पार्टी असफल भए अब नयाँ खोज्नुपर्छ भन्ने भ्रम फैल्याइएको जिकिर गर्नुभयो। जान्नेलाई छान्ने भन्ने अभियन्ताहरू सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने पनि जानकारी नराख्नेहरू रहेको भन्दै महासचिव पोखरेलले व्यङ्ग्य गर्नुभयो। मुलुकका समस्या समाधान गर्नको लागि अनुभव नभएकाहरू र राजनीतिक विज्ञानसँग बेखबर सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेको भरमा राजनीतिको मैदानमा सफल नभइने उहाँले उल्लेख गर्नुभयो।
हामीले हाम्रो मुलुकका समस्याहरू समाधान गर्नका लागि अनुभव नभएका, एक प्रकारले भन्ने हो भने राजनीति विज्ञानसँग बेखबर भएका, सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका भरमा राजनीतिको मैदानमा सफल भइन्छ भन्ने हुँदैन। राजनीति आफैमा एउटा विज्ञान हो, त्यसको आफ्नै समर्पणको एउटा विज्ञान हुने गर्दछ, त्याग र तपस्याको आफ्नै परिवेश हुने गर्दछ। राजनीति गर्ने हो भने सङ्घर्ष गर्न सक्नुपर्दछ, धैर्यता राख्न सक्नुपर्दछ।
महासचिव पोखरेलले राजनीति गर्नेहरूले संघर्ष गर्न सक्नुपर्ने र धैर्यता राख्न सक्नुपर्ने बताउनुभयो। सयौं फूलहरू फुल्न दिनुपर्छ भन्नुको अर्थ सयौं पार्टीहरू खोलेर सत्ताको राजनीतिमा लोछाचुँडी गर्नुपर्छ भन्ने नभएको महासचिव पोखरेलको भनाइ छ।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले फेरि नयाँ जनवादी क्रान्ति गर्नुपर्ने कुरा दुखदायी भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा एकदेव आलेको 56औं स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले क्रान्ति शुद्धतामा अगाडि नबढ्ने भन्दै नेपालमा सामन्तवाद विरोधी क्रान्ति आधारभूत रूपमा सम्पन्न भयो कि भएन भनेर हेर्न जरुरी रहेको बताउनुभयो।
निश्चित रूपमा हामीले नयाँ जनवादी क्रान्तिलाई रणनीतिक लक्ष्य बनाएर नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको हो, जसलाई सार्थमा सुरुमा जनताको जनवाद भनियो, पछाडि चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको डिबेट समेतले त्यसलाई नयाँ जनवादी क्रान्तिको रूपमा हामीले परिभाषित गरियो र हाम्रो रणनीतिक लक्ष्य नयाँ जनवाद नै थियो। मैले एक दुई सेन्टेन्समा मात्रै भन्छु कि नयाँ जनवाद पुरा भयो कि भएन भन्ने डिबेट, फेरि नयाँ जनवादी क्रान्ति गर्नुपर्छ कि भन्ने डिबेट पनि अहिले बाँकी हुनु दुःखदायी कुरा हो भन्छु म।
कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीले पार्टीभित्र अन्तर्विरोध हुँदैमा नयाँ पार्टी गठन गर्ने कुरा राम्रो नभएको बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै पार्टीमा अन्तर्विरोध हुँदैमा पार्टी फुटाउनै पर्ने संकीर्ण सोचबाट मुक्त हुनुपर्ने बताउनुभयो।
नेपालको कम्युनिस्ट आन्दोलनमा म विचारमा खास ठुलो भिन्नता म देख्दिनँ, किनभने अहिले सबै चुनाव लड्ने भन्नुहुन्छ, धेरै यहाँ उप प्रधानमन्त्री मन्त्री भइसक्नु भएको छ, सांसद भइसक्नु भएको छ, वर्ग सङ्घर्ष चुनावलाई मानिराख्नु भएको छ, बहुमत ल्याउने हो भन्दै हुनुहुन्छ, सबै भन्दै हुनुहुन्छ, तर पार्टी त 3-4वटा 5वटा बनाइसकेका छौँ हामीहरू। बाटो एउटै हो, समाजवाद रणनीतिक लक्ष्य हो भन्नुहुन्छ, सबैले भनिरहेको छ नि डकुमेन्टमा। प्रायः भन्छु म, सबैको त भन्दिनँ, चुनाव बहिष्कार गर्नुपर्छ भन्ने पनि होला।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको राम्रो सम्भावना रहेको बताउनुभयो। उहाँले देश सङ्कटमा परेको बेलामा कम्युनिस्ट पार्टीको आवश्यकता हुने उल्लेख गर्नुभयो।
अहिलेको राजनीतिमा थुप्रै विसङ्गतिहरू छन्। ती विसङ्गतिहरूसँग जुझ्ने काम गर्यौँ भने बल्ल उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन सक्दछ। यस अर्थमा यो गोष्ठीको दुईटा अभिप्राय मलाई लाग्दछ। पहिलो, उहाँका योगदानलाई स्मरण गरौँ, उहाँको देनलाई हामी सम्झौँ र त्यसलाई हामीले नयाँ पुस्तामा सम्प्रेषण गरौँ र सँगसँगै उहाँले देखाएको बाटोमा अगाडि बढ्ने।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वृहत वामपन्थी मोर्चा अहिलेको आवश्यकता भएको बताउनुभयो। उहाँले पार्टीका अध्यक्ष माधव कुमार नेपालप्रति कटाक्ष गर्दै कतिपयले समाजवादी मोर्चा भन्ने गरेको भए पनि अहिले समाजवादी मोर्चाको परिपक्व अवस्था नभएको बताउनुभयो।
हामीले अहिलेको अवस्थामा आन्दोलनलाई एकताबद्ध गर्ने हो भने सही वैचारिक राजनीतिक कार्यदिशामा आउनुपर्छ। सही वैचारिक कार्यदिशा अहिले नै पहिल्याउन सकिँदैन भने कमसेकम साझा आधार त छन्, कमन ग्राउन्ड त छन्। त्यो कमन ग्राउन्डमा उभिएर एउटा चाहिँ बृहत वामपन्थी मोर्चा बनाउनुपर्छ। अब कतिपय साथीहरू समाजवादी मोर्चा भन्नुहुन्छ, समाजवादी मोर्चाको अहिले त्यो परिपक्व अवस्था होइन, किनभने सबैले समाजवादी कार्यक्रमै लिएका छैन।
नेकपा मालेका महासचिव सीपी मैनालीले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता समीकरण भत्काउन बाहेक शक्ति बाह्य शक्ति लागेको उल्लेख गर्नुभयो। उहाँले नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेको खण्डमा 2084 सम्मै सरकार अघि बढ्ने भए पनि बाह्य शक्ति सरकार भत्काउन लागेको बताउनुभयो।
अहिले वास्तवमा देशभित्र दलाल पुँजीवाद छ, सामन्तवादी प्रवृत्ति छन्, वादभन्दा पनि प्रवृत्तिहरू छन्, दलाल पुँजीवाद हाबी छ र बाह्य शक्तिहरू हाबी भएका छन्। अहिले भनौँ यहाँ देशमा अब यो अहिले भनौँ काङ्ग्रेस र एमाले सरकारमा गइरहेका छन्, उनीहरू चाहिँ मिले भने यो नटुट्ला, तर बाह्य शक्तिलाई यिनलाई नमिल्ने, मिल्न नदिने भनेर लागिरहेका छन्। र देशभित्रका कतिहरूले पनि त्यो बाहिर शक्तिको त्यो कुरामा उनले पनि ज्याक लगाइरहेका छन्।
महासचिव मैनालीले कम्युनिस्टहरू बसेर आफूले गरेका कमी कमजोरीहरूबारे छलफल गर्न जरुरी रहेको उल्लेख गर्नुभयो।
सरकार अर्थतन्त्र चलायमान बनाउने भनेर लागेको पनि धेरै भइसक्यो, तर नतिजा अझै शून्य छ। मुखले अर्थतन्त्र चलायमान बनाउने भने पनि सरकारले नै करिब 70 अर्ब उधारो नतिरेकै कारण आर्थिक गतिविधि बढ्न सकेको छैन। यसबाट अर्थतन्त्र चलायमान हुन नसक्नुको प्रमुख बाधक नै सरकार भइरहेको पुष्टि भएको छ।
समयमा काम नसक्ने निर्माण व्यवसायीलाई सरकारले कालो सूचीमा राख्छ। सवारी साधन लगायतका कर तिर्न ढिलाइ भएमा आम नागरिकमाथि सरकारले ढाड सेक्ने गरी जरिवाना लगाउँछ। कुनै पनि कर तिर्न आनाकानी गर्नेहरूसँग राज्यले जसरी पनि रकम उठाएरै छाड्छ, तर सरकारले भने आफैले लगाएको कामको समेत समयमा पैसा तिर्दैन। अहिले पनि सरकारले 70 अर्ब भन्दा धेरै उधारो नतिरी बसेको छ। ढुकुटीमा पैसा हुँदा समेत सरकारले निर्माण व्यवसायी, निर्यातकर्ता र किसानलाई तिर्नुपर्ने रकम 2 वर्षदेखि तिरेको छैन। समयमा काम नगर्ने निर्माण व्यवसायीलाई कालो सूचीमा राख्ने सरकारले भने काम सकिएका आयोजनाको रकम व्यवसायीलाई भुक्तान गर्न विभिन्न बहाना देखाएर आलटाल गर्दै आएको छ। सरकारले भुक्तानी नदिएपछि यो वर्ष कैयन पटक निर्माण व्यवसायी रकम माग्न अर्थ मन्त्रालय धाइसकेका छन्। सरकारसँग 40 देखि 50 अर्ब रुपैयाँ लिन बाँकी रहेको दावी गरिरहेका निर्माण व्यवसायीले समयमै पैसा नपाएपछि नयाँ काम नै अघि बढाउने आँट गरेका छैनन्। निर्माण व्यवसायीको मात्र होइन, सरकारले विभिन्न अनुदानका बाचा पनि पूरा गरेको छैन। निर्यात हुने 36 वस्तुमा 8% सम्म अनुदान दिइरहेको सरकारले 2 वर्षदेखि भने यसको भुक्तानी गरेको छैन। उखु लगायतका किसानहरूले अनुदान बापतको पैसा पाउन सकेका छैनन्। 1 अर्ब 56 करोड रुपैयाँ सरकारले अनुदान दिन बाँकी रहेको व्यवसायीको दावी छ। तर तुरुन्तै दिन्छु भनेको सरकारले यो वर्षको बजेटमा त्यस्तो अनुदानका लागि जम्मा 1 अर्ब 5 करोड मात्र छुट्याएको छ। कोरोना महामारीका बेला बीमा कम्पनीहरूले बीमा कार्यक्रम बन्द गर्न खोज्दा सरकार अघि सरेर 1 लाखसम्म रकम दिने घोषणा गर्यो, तर त्यो रकम पनि भुक्तानी भएको छैन। बीमा कम्पनीहरूले करिब 10 अर्ब सरकारले दिन बाँकी रहेकाले कोरोना बीमा बापतको रकम भुक्तानी गर्न नसकेको भनिरहेका छन्। त्यसैगरी 80% अनुदान दिने कृषि बीमाको पनि 2 अर्ब भुक्तान भएको छैन। रकम भुक्तानी नहुँदा बीमा माथि नै प्रश्न उठेको छ। स्वास्थ्य बीमा बापतको 3 अर्ब रुपैयाँ पनि उधारै छ। राज्यले तिर्नुपर्ने दायित्व भुक्तान नगर्दा अब कसको विश्वास गर्ने? राज्यप्रतिको विश्वासमै कमीले हुन सक्ने नकारात्मक असर मुलुकका लागि घातक हुन सक्छ। सरकारसँग रकम नै नभएर नतिरेको पनि होइन। राष्ट्र बैंकको पछिल्लो प्रतिवेदन अनुसार सरकारसँग 2 खर्ब 14 अर्ब रकम छ। असार अन्तिम सातापछि मात्रै सरकारको खातामा 1 खर्ब 22 अर्ब थपिएको छ। केन्द्र सरकारकै खातामा मात्रै 45 अर्ब 86 करोड देखिन्छ। यसबाहेक प्रदेश र स्थानीय सरकारको खातामा समेत पैसा हुँदा दायित्व भुक्तानीमा सरकार उदासीन छ। अर्थतन्त्र शिथिल भएको अवस्थामा सरकारले बक्यौता तिरेर अर्थतन्त्रलाई चलायमान बनाउन प्रयास गर्नुपर्ने हो, तर मुखले भन्नु र व्यवहार ठिक उल्टो हुँदै गएको छ। सरकारले 1 रुपैयाँ भुक्तानी गरे त्यसले हाम्रो जस्तो मुलुकमा निजी क्षेत्रको थप 3 रुपैयाँ जति लगानी बढाउँछ। ठूलो मात्रामा रकम नपठाउन आउँदासम्म 1-2 अर्बका साना भुक्तानीले शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन सक्दैन। ऋण वा राष्ट्र बैंकसँग सापटी लिएर भए पनि सरकारले अर्थतन्त्र चलायमान बनाउनकै लागि खर्च बढाउन र उधारो राफसाफ गर्नै पर्छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नेतृत्व चयनका लागि मतदान भएको छ। तेइसौं सम्मेलनबाट सर्वसम्मत नेतृत्व चयन हुन नसकेपछि लामो समयपछि शनिबार मतदान भएको हो। अध्यक्षसहित पदाधिकारी र केन्द्रीय सदस्यका लागि मतदान भएको हो। 33 पदाधिकारी सहित 312 केन्द्रीय सदस्य चयन गर्न 2398 जना प्रतिनिधिले मतदान गरेका छन्। उम्मेदवारका विषयमा दाबी विरोधपछि 20 जनाको उम्मेदवारी निर्वाचन समितिले रद्द गरेको छ। उम्मेदवार कायम रहेका मध्ये एक अध्यक्षमा उपदेश कुमार यादव, सुदिन पौडेल, हेमन्त राई, विजय प्रकाश शर्मा र योगेन्द्र बुढाको उम्मेदवारी परेको प्रतिस्पर्धामा छन्। खुल्ला र आरक्षण गरी 9 जना उपाध्यक्ष पदका लागि 44 र महासचिवमा 8 जनाको उम्मेदवारी परेको छ। 9 उपमहासचिवका लागि 36 जना र 12 सचिवका लागि 53 जनाको उम्मेदवारी कायम भएको छ। एक कोषाध्यक्ष पदका लागि 4 जना उम्मेदवार छन्। अखिल क्रान्तिकारीमा 32 वर्षे उमेर हद कायम भएपछि विद्यार्थी नेताले गुटगत प्यानल बनाएर उम्मेदवारी दिएका छन्।
नेपाली कंग्रेसले नेपाल स्टार्टअप र साना तथा मझौला सम्मेलन गर्ने भएको छ। कंग्रेसको उद्यमशीलता र साना तथा मझौला व्यवसाय विभागले यही माघ 16 र 17 गते विभागले नेपाल स्टार्टअप र साना तथा मझौला सम्मेलन गर्ने भएको हो। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै सम्मेलनबारे जानकारी दिएको हो। नेपाली कंग्रेस उद्यमशीलता र साना तथा मझौला व्यवसाय विभागकी प्रमुख उर्मिला थपलियाले साना तथा मझौला व्यवसायीहरूको लागि यो सम्मेलन परिचयात्मक कार्यक्रम हुने बताउनुभयो। कंग्रेसले युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्न सम्मेलन महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। सम्मेलनमा युवाहरूलाई बढी जोडिने बताइएको छ।
खासमा भन्ने हो भने महिला युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्नु हाम्रो दायित्व पनि हो, नेपाली कङ्ग्रेसको धर्म पनि हो। यसलाई हामीले त्यस कारणले गर्दा अलि धेरै हामी युवा पुस्तालाई यो सम्मेलनमा जोड्दैछौँ। प्रदर्शनीमा र जुन छलफलमा दुवै ठाउँमा हामीले युवा पुस्तालाई किन जोडिरहेको छौँ भने हामीले ताकि उहाँहरूको समस्यालाई लिएर नीति बनाउन नेताहरूलाई पनि सजिलो होस्, किनभने नेता र उहाँहरू व्यवसायहरू एउटै थलोमा एकैपटक जमघट यो ठाउँमा हुन्छ।
उहाँले सम्मेलनले साना तथा मझौला व्यवसायको लागि नीति निर्माण गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो।
रैथाने बाली र कन्दमूल पौष्टिक तत्त्वले भरिपूर्ण भए पनि नेपाल आयातित खाद्यवस्तुमा निर्भर छ। हरित क्रान्तिदेखि ओझेलमा परेका रैथाने बालीको संरक्षण गर्दै उत्पादन बढाउन सके खाद्यान्नमा नेपालको परनिर्भरता कम गर्दै लैजान सकिनेमा दुई मत हुन सक्दैन। तर आयातित खानामा बानी परिसकेका नेपालीलाई रैथाने बालीमा फर्काउन राज्यले प्रभावकारी रणनीति अपनाउनै पर्छ।
2079 भदौ 27 गतेको मन्त्री परिषद बैठकबाट हरेक वर्षको माघ 1 गतेलाई राष्ट्रिय कृषि जैविक विविधता दिवसको रूपमा मनाउने निर्णय भए अनुसार कार्यक्रम गर्न थालिएको हो। यो दिवसले नेपालमा परम्परागत रूपमा रहेका अनेकौं जनजाति, धार्मिक एवं सांस्कृतिक परम्परासँग सम्बन्धित कृषि र खानाका परिकार तथा सम्बद्ध सिपको जगेर्ना गर्न मद्दत पुर्याउनुका साथै स्थानीय कृषि आनुवंशिक स्रोतहरूको संरक्षण एवं दिगो उपयोग, वातावरण संरक्षणमा टेवा पुर्याउने अपेक्षा गरेको छ। सन् 1960 को दशकमा सुरु भएको हरित क्रान्तिको समयदेखि ओझेलमा परेको भए तापनि पछिल्लो समय रैथाने बालीहरूप्रति विश्वव्यापी रूपमा चासो र आकर्षण बढ्दै गएको छ। यस क्रममा विभिन्न मुलुकले खाद्य तथा कृषि प्रणालीमा त्यस्ता बालीहरूलाई मूल प्रवाहीकरण गर्न सुरु गरेका छन्। जैविक विविधताले सम्पन्न राष्ट्रमध्ये नेपाल 49औं स्थानमा छ। हिमालदेखि पहाड र तराईसम्म वर्षौंदेखि रैथाने बालीको उत्पादन हुने गरे पनि उपभोग बढ्न सकेको छैन। कोदो, फापर, जौ लगायतका बाली र गिठा, भ्याकुर, तरुल जस्ता कन्दमूलको उपभोगको चर्चा त अहिलेको पुस्ताको लागि कुनै दन्ते कथा झैं हुन्छ। रैथाने बाली र कन्दमूल पौष्टिक तत्त्वले भरिपूर्ण छन्। साथै जलवायु परिवर्तनले निम्ताइरहेको खाद्य असुरक्षाको संकट टार्न पनि रैथाने बाली महत्त्वपूर्ण छन्। तर विडम्बना, नेपालीहरू यस्ता वस्तुको उपभोग गर्न छाडेर आयातित खाद्य वस्तुमा निर्भर छन्। रैथाने बाली भनेको पोषणको भण्डार नै हो। कन्दमूलमा प्रशस्त मात्रामा मिनरल पाइन्छ, फाइबर पाइन्छ, जसले गर्दा पचाउन सजिलो र क्यान्सर विरुद्ध प्रतिरोधात्मक हुने विश्वव्यापी रूपमा नै प्रमाणित भइसकेको छ। यस्तो अमूल्य ओखती हाम्रो घरमै छ, तर हामी चाहिँ बजारमा पाउने सजिलो अस्वस्थकर खानेकुरा खाइरहेका छौँ। पछिल्लो समय केही होटल तथा रेस्टुराँले कोदो, फापर जस्ता रैथाने बालीका परिकार राख्न थालेका छन्। युवा पुस्ता पनि यसमा चासो राख्न थालेका छन्। तर यस्ता रैथाने बालीको उत्पादन भने झन्झन घट्दो छ। गत वर्ष 4 करोड 61 लाखको फापर र 75 करोड 44 लाखको कोदो आयात भएको तितो तथ्याङ्क छ। यस्ता बाली नेपालले पर्याप्त उत्पादनको सम्भावना छ। कोदोको उत्पादन 3 लाख टन हाराहारीमा मात्र छ। यस्तै फापर, कागुनो, जौ जस्ता बालीको उत्पादन बढाउन सकिएको छैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले रैथाने बालीको उत्पादन बढाउन र खाद्य सुरक्षा कायम गर्न पालिका मार्फत सशर्त अनुदान दिने गरेको छ। तर यसले परम्परागत बालीको उत्पादन बढाउन र स्थानीय स्तरमा रोजगारी बढाउन पर्याप्त सहयोग पुगेको छैन। जलवायु परिवर्तनका कारण विश्वमा खाद्य सुरक्षाको चुनौती थपिरहेको छ। यो अवस्थामा हाम्रा रैथाने बालीले जलवायु परिवर्तनको सामना गर्न सक्ने अध्ययनहरूले देखाएका छन्। अबका दिनमा किन्तु परन्तु नभनिकन खाद्य सुरक्षा कायम गर्न पनि यस्ता रैथाने बालीको संरक्षण, उत्पादन र उपभोग बढाउन राष्ट्रिय अभियान नै सञ्चालन गर्नुपर्ने आवश्यक भइसकेको छ। जैविक विविधतामा आधारित रहेर कृषि आनुवंशिक स्रोतहरू, कृषि बाली एवं सम्बन्धित जंगली प्रजाति, घाँसे बाली, पशुपक्षी, मत्स्य एवं जलीय आनुवंशिक स्रोत, कृषि महत्वका किरा र कृषि महत्वका सूक्ष्म जीव र कृषकका परम्परागत ज्ञानको संरक्षण मार्फत स्वस्थ जीवनयापनको लागि उपयुक्त पर्यावरण बनाउन सचेतना अभिवृद्धि नै अहिलेको आवश्यकता हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपालको जैविक विविधता जोगाउनु पर्ने चुनौती औल्याउनु भएको छ। 46औं पर्यटक प्रहरी दिवसको अवसरमा काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा मन्त्री पाण्डेले नेपालको जैविक विविधता जोगाउनु पर्ने चुनौती औल्याउनु भएको हो। उहाँले पर्यटन क्षेत्र एक्लै अघि बढ्न नसक्ने भन्दै सबैको समन्वय र सहकार्यमा पर्यटन क्षेत्रको प्रवर्धन जरुरी रहेको उल्लेख गर्नुभयो। नदीको प्राकृतिक बहावमा अतिक्रमण गर्न नहुने भन्दै मन्त्री पाण्डेले नेपालमा पर्यटनको अनुकूल वातावरण छ भन्ने स्थापित गरेर छोड्ने प्रतिबद्धता जनाउनुभयो।
विशेष गरी पर्यटन क्षेत्र भनेको यो एक्लै अगाडि बढ्नै नसक्ने क्षेत्र हो। एक्लै कुनै किसिमले चाहिँ म यो गर्छु भनेर सम्भव हुँदैन। पर्यटन भन्ना साथै यो पर्यटनसँग सबै क्षेत्र जोडिन्छ। गृह मन्त्रालय जोडिन्छ, परराष्ट्र मन्त्रालय जोडिन्छ, वन मन्त्रालय जोडिन्छ, अघि कुरा उठ्यो, उद्योग मन्त्रालय जोडिन्छ। अघि शिवजीले भन्नुभयो कि ठाउँ ठाउँमा क्रसरहरू खुल्दैछन्, नदीको चाहिँ प्राकृतिक बहावमाथि चाहिँ अतिक्रमण भयो भने राफ्टिङको सम्भावना रहँदैन। ऊर्जा मन्त्रालयले ठुला ठुला ड्याम राखेर ऊर्जाको विकास गर्छ, विकास जरुरी छ, तर नदीको प्राकृतिक बहाव हामीले जोगाउनु पर्ने अर्को चुनौती पनि छ, जैविक विविधता जोगाउनु पर्ने अर्को चुनौती पनि छ। त्यस्तो थुप्रै हामीले खानेपानीको राम्रो प्रबन्ध भएन भने पर्यटक तत् स्थलमा जान सहज मान्दैन।
कार्यक्रममा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले पर्यटकीय सेवा विस्तारसँगै पर्यटकहरूको सुरक्षा प्रमुख सरकारको विषय भएको बताउनुभयो। उहाँले नेपाल सुन्दर मात्र नभई सुरक्षित रहेको महसुस पर्यटकहरूलाई दिलाउन सके मात्रै नेपालमा पर्यटकको संख्या बढ्ने उल्लेख गर्नुभयो। पर्यटकीय सुरक्षा नै पर्यटनको प्रमुख आधारशिला भएको भन्दै महानिरीक्षक कुँवरले पर्यटकीय सुरक्षा व्यवस्थापन प्रहरीको एकल प्रयासले मात्रै सम्भव नरहेको, यसमा सरकारवाला सबै निकायहरूको सम्मानजनक भूमिका अनिवार्य रहेको बताउनुभयो।
पर्यटकीय सुरक्षा नै पर्यटकको प्रमुख आधारशिला रहेको हुँदा प्रिभेन्टिभ, प्रोएक्टिभ र क्युरेटिभ पक्षबाट सुरक्षालाई पर्यटनसँग जोड्न जरुरी छ, जसले हाम्रो पर्यटन क्षेत्रलाई सस्टेनेबल माइलेज दिनेछ भन्ने मेरो बुझाइ छ। पर्यटकीय सुरक्षा व्यवस्थापन कार्य प्रहरीको एकल प्रयासले मात्र सम्भव नहुने हुँदा यसका लागि सरकारवाला सम्पूर्ण निकायहरूको समन्वयात्मक भूमिका अनिवार्य अपरिहार्य रहेको छ। केही वर्ष पहिलासम्म सञ्चार, यातायात र जानकारीको अभावमा देशको राजधानी र बाहिरका केही गन्न सकिने स्थानहरूमा मात्र सीमित हुने विदेशी तथा आन्तरिक पर्यटकहरूको भ्रमण आजकल देशका विभिन्न भागहरूमा विस्तार भइरहेको छ।
अहिले नेपालमा पर्यटक प्रहरीको संख्या 2046 रहेको र प्रभावकारिता बढाउँदै लैजानुपर्ने आवश्यकता भएको बताइएको छ। अब प्रहरी पर्यटकको संख्या बढाउने र 29 ठाउँमा मात्रै सीमित पर्यटक प्रहरीलाई बढाउँदै लैजाने मन्त्री पाण्डेले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिमपात र शीतलहरबाट जोगिन सावधानी अपनाउन आग्रह गरेको छ। केही दिन यता तराईका जिल्लाहरूमा भइरहेको शीतलहर र हिमाली जिल्लाहरूमा भइरहेको अत्याधिक हिमपातबाट जोगिन विशेष सावधानी अपनाउन आग्रह गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर भीष्म कुमार भूषालले विगत केही दिनदेखि तराईका जिल्लाहरूमा शीतलहर र हिमाली जिल्लाहरूमा हिमपातका कारण जनजीवन प्रभावित भइरहेको बताउनुभयो। उहाँले हिमपात र शीतलहरका कारण चिसोबाट प्रभावित हुने संख्या उल्लेख्य रहेको भन्दै सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई प्रभावकारी व्यवस्थापन गर्न निर्देशन दिएको बताउनुभयो। शीतलहर र हिमपातको लागि तयारी अवस्थामा रहन र पूर्व तयारीका क्रियाकलापहरू गर्नका लागि परिपत्र जारी गरिसकेको उहाँले भन्नुभयो। यसअघि नै प्राधिकरणले कार्ययोजना बनाएर सबै जिल्लाहरूमा परिपत्र गरिसकेको छ। महिला, बालबालिका, सीमान्तकृत सङ्कटापन्न समुदायका लागि न्यानो कपडा र दाउराको व्यवस्था गर्ने लगायतका कामहरू भइरहेको प्राधिकरणले जनाएको छ।
खास गरी महिला, बालबालिका, सीमान्तकृत सङ्कटापन्न समुदायको लागि न्यानो कपडा, दाउराको व्यवस्था गर्ने लगायतका कुराहरू विगतदेखि नै पालिकाहरूबाट पनि र जिल्ला विपद व्यवस्थापन समितिबाट पनि हुँदै आएको छ र यो वर्ष पनि त्यसभन्दा अझ प्रभावकारी रूपले कसरी काम गर्न सकिन्छ र यसबाट पर्न सक्ने नकारात्मक असरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर उहाँहरूले आफ्नो तयारी गरिराख्नु भएको अवस्था छ।
विगत केही दिनदेखि कोशी, मधेस र बागमती प्रदेशका तराई क्षेत्रमा दिनभर हुस्सो कुहिरो लागेको छ। मधेस प्रदेशको पूर्वी भूभाग सप्तरी र कोशी प्रदेशको तराई भूभाग झापा, मोरङ र सुनसरीमा मन्द शीतलहरको अवस्था रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मधेस प्रदेशको पूर्वी भूभाग र कोशी प्रदेशको तराई भूभागमा केही दिन अझै शीतलहर रहने बताइएको छ। शीतलहरका कारण स्वास्थ्य, यातायात, शिक्षा, कृषि तथा मानिसहरूको दैनिक जीवनमा असर पर्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन प्राधिकरणले आग्रह गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मृत्यु मार्गको रूपमा परिचित पाल्पा बुटोल सडक खण्डलाई जीवन मार्गको रूपमा बदल्ने अभियानमा स्वरूप सिद्धबाबा सुरुङ मार्गको ब्रेकथ्रु गरिएको अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बताउनु भएको छ। उहाँले अत्यन्त असुरक्षित उक्त सडकलाई सुरक्षित बनाउन विज्ञ प्राविधिकहरूसहितको विस्तृत अध्ययनबाट सुरुङमार्ग निर्माणको निर्णयमा पुगेको बताउनुभयो। सिद्धबाबा सुरुङमार्ग अब छोटो समयभित्रै सञ्चालनमा आउने भन्दै उहाँले यात्रुहरूले सुरक्षित यात्रा गर्न पाउनु विश्वास व्यक्त गर्नुभयो। अब यही सुरुङ मार्गबाट यात्रु तथा पर्यटकहरू पाल्पा हुँदै पोखरा लगायतका पहाडी र हिमाली क्षेत्रमा प्रस्थान गर्न सक्ने बताउनुभयो।
यो आयोजना निर्माण गर्दा टाइम ओभररन नहोस्, कस्ट ओभररन नहोस्, अर्थात् समय नलम्बियोस्, निर्धारित समयमा आयोजना सम्पन्न होस्, लागत नबढोस्, समय लागत नबढोस्, समय नबढोस् र सँगसँगै यो आयोजनाको गुणस्तरीय रूपमा निर्माण कार्य सम्पन्न होस् भन्ने कुरामा पनि हामीले जोड दिएका छौँ। र यस सिलसिलामा म खास गरिकन म यहाँ आयोजना प्रमुख लगायतका आयोजनासँग सम्बद्ध कर्मचारी साथीहरूलाई भन्न चाहन्छु, यो सडक खण्डको आसपासमा भएका सबै राजनीतिक दलहरूका तर्फबाट, आम नागरिकहरूका तर्फबाट यो आयोजना सम्पन्न गर्नका निम्ति, सबै तहका जनप्रतिनिधिहरूको तर्फबाट यो आयोजना सम्पन्न गर्नका निम्ति सहयोग पुग्नेछ।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डको माथिल्लो सिद्धबाबा मन्दिरदेखि 1126 मिटर सुरुङ मार्ग छेचोल्ने काम सकिएको छ। सिद्धार्थ राजमार्गको तल्लो सिद्धबाबा मन्दिरदेखि पाल्पाको दोभानसम्म अत्यधिक पहिरो झर्ने गरेको छ। सुक्खायाममा पनि धुलो पहिरो खस्ने गरेकाले राजमार्गको यस खण्डलाई सुरक्षित बनाउन सुरुङ मार्ग निर्माण गरिएको हो। यो सडक खण्ड प्रयोग गरी गुल्मी, पाल्पा, अर्घाखाँची, स्याङ्जा, पोखरा, बागलुङ तथा म्याग्दीसम्म यातायातको साधन चल्ने गर्दछ।
पाल्पाको तिनाउ गाउँपालिका 3 मा रहेको श्री सिद्ध बाबा मन्दिरको मूल मन्दिर जीर्णोद्धार कार्यका लागि सप्तशिला पूजन गरिएको छ। सिद्धबाबा शक्तिपीठलाई धार्मिक आस्था र विश्वासको केन्द्र मान्ने गरिएको छ। सिद्ध भर्तृहरिको तपोभूमि र आदि मानव रामपिथेकसको विचरण स्थल पवित्र क्षेत्रको मूल मन्दिरको शिला पूजन सहित जीर्णोद्धार शिलान्यास गरिएको हो।
रामापिथेकसको विचरण स्थल र भर्तृहरिको तपस्वी सिद्ध स्थल श्री सिद्धबाबा मन्दिरमा हामीको मूल मन्दिरलाई जीर्ण उद्धार गर्नका लागि सो कार्यक्रम अन्तर्गत प्रदेश सरकारबाट विनियोजित गरेको रु 10 लाख र हाम्रो आफ्नो तपाईँको लगानीबाट गरिएको रु 20 लाख गरिकन हामीले करिब 1 करोड 50 लाखको यो पुनर्निर्माण, मन्दिर पुनर्निर्माण गर्न लागिरहेका थियौँ। उहाँको करकमलबाट गर्ने भन्ने हाम्रो एउटा खालको सेड्युल थियो, तर आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्यको कारणले गर्दा आउन सक्नु भएन र अहिले हामीले उहाँको भर्चुअल माध्यमबाट यो गर्ने कार्यक्रम गरिरहेका छौँ।
सप्तशिला पूजनमा उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंह, अर्थमन्त्री विष्णुप्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल लगायतको सहभागिता रहेको थियो।
अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले भन्सारको समस्या समाधान र सुधारको लागि निजी क्षेत्र र सरकारसँगै हिँड्न जरुरी रहेको बताउनु भएको छ। नेपाल समुद्र पार निकासी पैठारी संघले भन्सार दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा अर्थ सचिव घिमिरेले भन्सारको समस्या समाधान र सुधार गर्न निजी क्षेत्र र सरकारसँगै हिँड्न जरुरी रहेको बताउनु भएको हो। विगतको तुलनामा भन्सारमा धेरै सुधार भएको भन्दै उहाँले आवश्यक भौतिक पूर्वाधार अझै बाँकी रहेको उल्लेख गर्नुभयो। भन्सारमा निजी क्षेत्रलाई व्यापार सहजीकरणको लागि सरकारले आवश्यक रूपमा काम गरिरहेको सचिव घिमिरेको भनाइ छ। पछिल्लो समय मुलुक आयात र निर्यात दुवैमा सुधार हुनु मुलुकको लागि उत्साहजनक पक्ष भएको भन्दै सचिव घिमिरेले कस्ट अफ डुइङ बिजनेस बढ्ने भनेको निजी क्षेत्रको मात्रै नभएर समग्र मुलुककै सरकारको विषय भएको बताउनुभयो।
Cost of doing business हाम्रो लागि एकदमै महत्त्वपूर्ण सरकारको विषय हुनुपर्छ भन्ने लाग्छ। किन cost of doing business भनेको व्यवसायको लागि मात्रै होइन, टोटल इकोनोमीकै लागि हो। त्यो चाहिँ कस्ट अफ डुइङ बिजनेस चाहिँ यहाँहरूको चाहिँ सरकारको विषय मात्रै होइन, सरकारको समग्र मुलुककै सरकारको विषय हो। कतिपय विषय हाम्रो कन्सटेन्टहरू छन्, बाइन्डिङ कन्सटेन्टहरू छन्, ती कारणले गर्दा कस्ट बढ्ने बेग्लै कुरा भयो। तर हामीले एडमिनिस्ट्रेसनलाई सरलीकरण गरेर र ऊ चाहिँ रिफर्महरू चाहिँ इम्प्लिमेन्ट गरेर यदि गर्न सकिन्छ त्यसमा कस्टहरू घटाउन सकिन्छ भन्ने लाग्छ।
कार्यक्रममा भन्सार विभागका महानिर्देशक हरिशरण पुडासैनीले लामो समयदेखिको प्रयासपछि भन्सारमा पछिल्लो समय धेरै सुधार भए पनि केही नीतिहरू कार्यान्वयन हुन नसकेको स्वीकार गर्नुभयो। उहाँले भन्सार प्रशासनमा व्यवसायीहरूले दैनिक भोगेका समस्याबारे खुला छलफल गरेर समाधान गर्न तयार रहेको बताउनुभयो।
लामो समयदेखि हामी भन्सार सुधारका प्रयासहरू गऱ्यौँ, त्यसमा केही हदसम्म हामी पनि स्वीकार्छौँ। हाम्रा धेरै इस्युजहरू चाहिँ हाम्रो पोलिसीमा धेरै कुरा सुधार गरियो, तर इम्प्लिमेन्टेसन लेभलमा अलिकति केही समस्या छन्, त्यसमा हामीले स्वीकारेका छौँ र हामी त्यो कार्यान्वयन तहमा भएको समस्याहरूलाई विशेष दैनिक रूपमा तपाईँले अनुभूत गर्नुभएका, फेस गर्नुभएका समस्यालाई अहिलेको हाम्रो भन्सार प्रशासनको टिम त्यसलाई खुला हृदयले छलफल गरेर त्यसलाई सोलुसन, त्यसलाई समाधान गर्ने र तपाईँहरूको वैध व्यापारलाई प्रवर्धन गर्न हामी तयार छौँ।
उहाँले भन्सार विभाग प्रशासनमा सुधार गरी व्यापार सहजीकरण गर्न तयार रहेको उल्लेख गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
यो साता शेयर बजार समग्रमा 65.70 अङ्कले बढेको छ। यो साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 2654.35 बिन्दुमा बन्द भएको हो। गएको साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 2588.62 बिन्दुमा बन्द भएको थियो। यो एक सातामा 36 अर्ब 7 करोड रुपियाँको सेयर कारोबार भएको छ। गएको साताको तुलनामा कारोबार रकम 13 अर्ब 67 करोड 13 लाख रुपियाँले बढेको हो। गएको साता 22 अर्ब 40 करोड रुपियाँको सेयर खरिद बिक्री भएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार यो साता 5 मध्ये 4 कारोबार दिनमा बजार बढेको हो। एक कारोबार दिन बिहिबार बजार घटेर 2654.35 बिन्दुमा बन्द भएको हो। अघिल्लो कारोबार दिन बुधबार बजार 2665.45 बिन्दुमा पुगेको थियो। गएको साता बजार समग्रमा 46.45 अङ्कले घटेको थियो। गएको साता एक कारोबार दिन बुधबार 1.83 अङ्कले बजार बढेको थियो। गएको साताको आइतबार नेप्से परिसूचक 25.41, सोमबार 15.54 र बिहिबार 7.33 अङ्कले घटेको थियो। नेप्सेका अनुसार यो साता सर्वाधिक कमाउनेमा अन्य समूहका लगानीकर्ता छन्। यो समूहको परिसूचक एक सातामा 9.40% बढ्यो। यो साता पनि बढी गुमाउनेमा फाइनान्स समूहका लगानीकर्ता छन्। एक सातामा फाइनान्स समूहका लगानीकर्ताको सम्पत्ति 2.85% घटेको छ। गएको साता फाइनान्स समूहका लगानीकर्ताले 12.96% सम्पत्ति गुमाएका थिए।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्यालेस्टाइनी लडाकु समूह हमासले गाजा युद्धविराम सम्झौता भएको सातौं दिनमा 4 इजरायली बन्धकलाई मुक्त गरेको छ। युद्धविराम सम्झौता अन्तर्गत शनिबार हमासले 4 इजरायली बन्धकलाई रेडक्रस मार्फत रिहा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हमासले दोस्रो पटक रिहा गरेका चारैजना इजरायली महिला सैनिक हुन्। यसपटक साटासाटको लागि हमासले करिना अरिब, डेनिएला गिलबोआ, नामा लेवी र लेरी अलवागलाई छाडेको हो। बदलामा इजरायलले भने 200 प्यालेस्टाइनी कैदी रिहा गरेको छ। आइतबारबाट कार्यान्वयनमा आएको युद्धविराम सम्झौताको अन्तर्गत दोस्रो पटकमा बन्दी आदान प्रदान भएका हुन्। यस्तै आगामी साताहरूमा रिहा हुने 26 बन्धकको अवस्थाबारे समेत हमासले जानकारी दिने बताइएको छ। यसपटक इजरायलले रिहा गर्ने कैदी यस अघिको भन्दा बढी गम्भीर श्रेणीको रहेको बताइएको छ। यसअघि हमासले पहिलो चरण अन्तर्गत पहिलो दिन 3 इजरायली बन्धकलाई तथा इजरायलले 90 प्यालेस्टाइनी बन्दीलाई रिहा गरिसकेका छन्। युद्धविराम भएको 16औं दिनमा दुवै पक्षले दोस्रो र तेस्रो चरणको वार्ता सुरु गर्ने बताइएको छ, जसमा पूर्ण युद्धविराम र गाजा पुनर्निर्माणको लागि प्रयास हुने अपेक्षा गरिएको छ। दोस्रो चरणको सम्झौता आफ्नो पक्षमा राख्न इजरायली सुरक्षा निकाय र खुफिया एजेन्सी मोसादका प्रतिनिधिहरू इजिप्टको काइरो पुगिसकेका छन्। अमेरिका, इजिप्ट र कतारको मध्यस्थतामा लामो प्रयासपछि हमास र इजरायलबीच गाजा युद्धविराम सम्झौता भएको हो।
अमेरिकी माथिल्लो सदन सिनेटले फक्स न्युजका पूर्व प्रस्तोता एवं पूर्व सैनिक पीट हेगसेथलाई रक्षा मन्त्रीमा अनुमोदन गरेको छ। सिनेटबाट अनुमोदन भएसँगै उहाँले अमेरिकी रक्षा मन्त्रालयको नेतृत्व सम्हाल्नुहुने भएको छ। 100 सदस्यीय सिनेटमा भएको मतदानमा हेगसेथको पक्ष र विपक्षमा बराबर मतपछि उपराष्ट्रपति जेडी भान्सले निर्णायक मत दिएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। रिपब्लिकन पार्टीका 3 जना सिनेटरहरूले विपक्षमा मत दिएपछि उपराष्ट्रपतिको मत निर्णायक भएको हो। केन्टकीका मिच म्याकोनेल, मेनका सुसान कोलिन्स र अलास्काका लिसा मुर्कोकस्कीले हेगसेथको मनोनयनको विरोध गर्नुभएको हो। अब हेगसेथले झन्डै 30 लाख कर्मचारी र 849 अर्ब बजेटको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको नेतृत्व गर्नुहुनेछ। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भए लगत्तै डोनाल्ड ट्रम्पले 44 वर्षका हेगसेथलाई मन्त्रीमण्डलमा नियुक्त गर्नुभएको हो। सेनामा रहँदा उहाँ अफगानिस्तान र इराकमा तैनात हेगसेथ यौन दुर्व्यवहारको मुद्दामा विवादित व्यक्ति रहेको र रक्षा मन्त्रीका लागि अयोग्य रहेको भन्दै विरोध हुँदै आएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामूहिक निर्वाचन अभियान सुरु गरेसँगै धरपकड सुरु भएको छ। अमेरिकामा रहेका सयौं आप्रवासीलाई पक्राउ गरिएको र केहीलाई सैनिक विमान मार्फत देश बाहिर लगेको व्हाइट हाउसले जनाएको छ। व्हाइट हाउसकी प्रेस सचिव कारोलिन लेभेटले ट्रम्प प्रशासनले एकैपटक 538 जना अवैध आप्रवासीलाई पक्राउ गरेको र सयौंलाई सैनिक विमान मार्फत देश निकाला गरिएको बताएको सञ्चार माध्यमहरूले जनाएका छन्। तीमध्ये 373 जनालाई हिरासतमा राखेर शिविरमा पठाइएको छ। पक्राउ परेकाहरू सबै अपराधी रहेको लेभिटको दावी छ। उनीहरूमाथि बलात्कार, हत्या र अपहरणको आरोप लगाइएको छ। अमेरिकाको इतिहासकै सबैभन्दा ठूलो निर्वाचन अभियान चलिरहेको प्रेस सचिव कारोलिन लेभिटले बताउनु भएको छ। चुनावी अभियानको क्रममै अवैध आप्रवासन विरुद्ध कडा कदम चाल्ने घोषणा गरेका ट्रम्पले यसको कार्यान्वयनको लागि कार्यकारी आदेशमा समेत हस्ताक्षर गरिसक्नु भएको छ। उहाँले आप्रवासीलाई आपराधिक एलियनको संज्ञा दिँदै उनीहरूलाई देश निकाला गर्ने घोषणा गर्नुभएको छ। अमेरिकामा झण्डै 1 करोड 10 लाख गैरकानूनी आप्रवासी रहेको अनुमान गरिएको छ।
अब पालो खेल समाचारको। प्रधानमन्त्री कप महिला T20 cricket उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्रिकेट क्लबले जितेको छ। शनिबार सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले सजिलै हराएर एपीएफले उपाधि जितेको हो। धनगढीको फाप्ला मैदानमा सुदूरपश्चिमले दिएको 68 रनको लक्ष्य पछ्याएको एपीएफले 12 ओभर 5 बलमै मात्र 1 विकेट गुमाएर पूरा गरेको हो। एपीएफका लागि ममता चौधरीले अभिजित 43 रन र कप्तान इन्दु वर्माले अभिजित 18 रन बनाए। ओपनर राजमती ऐरी 4 रनमा आउट भइन्। त्यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिम 18 ओभर 1 बलमा 67 रनमा अल आउट भयो। सुदूरपश्चिमका लागि मनिषा बोहराले अभिजित 18 र कप्तान बिन्दु रावलले 17 रन बनाए। एपीएफकी कविता जोशीले 3, शबनम राई र कप्तान इन्दु वर्माले समान 2 विकेट लिए तथा करुणा भण्डारीले 1 विकेट लिइन्। सुपर फोरको अन्तिम खेलमा बागमती प्रदेशलाई 30 रनले हराएर सुदूरपश्चिम तथा त्रिभुवन आर्मी क्लबलाई 69 रनले हराएर एपीएफ फाइनलमा पुगेको हो। कुनै खेल नगुमाई उपाधि विजेता भएको एपीएफले 5 लाख र उपविजेता सुदूरपश्चिम प्रदेशले 3 लाख रुपियाँ पुरस्कार हात पारेका छन्। प्रतियोगितामा 7वटा प्रदेश तथा 2 विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्रिकेट क्लब र त्रिभुवन आर्मी क्लब सहभागी थिए। समूह एमा लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै सशस्त्र प्रहरी बलको एपीएफ क्लब रहेका थिए। यस्तै समूह बीमा कोशी, बागमती र मधेस प्रदेशका साथै त्रिभुवन आर्मी क्लब थिए।
खेलको अन्त्यतिर उत्कृष्ट पुनरागमन गर्दै सशस्त्र प्रहरीको एपीएफ फुटबल क्लब एन्फा महिला लिगको फाइनलमा पुगेको छ। शनिबार सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा रश्मि कुमारी घिसिङको 2 गोलसँगै त्रिभुवन आर्मी फुटबल क्लबलाई 2-1 गोल अन्तरले हराउँदै एपीएफ फाइनल पुग्ने पहिलो टोली भएको छ। सुरुवातमा लिएको अग्रता जोगाउन नसक्दा आर्मीले फाइनल प्रवेशको अर्को चुनौतीको सामना गर्नुपर्ने भएको छ। 8औं मिनेटमा हिमा चौधरीको गोलमा आर्मीले अग्रता लिए पनि जोगाउन नसकेको हो। दोस्रो हाफमा पटक पटकको प्रयासपछि एपीएफले 2 गोल गरेर फाइनलमा स्थान सुरक्षित गरेको हो। 78औं मिनेटमा रश्मिले बराबरी गोल गरेकी हुन्। निर्धारित समय सकिने 2 मिनेट बाँकी रहँदा प्रीति राईको सटिक पासमा कसैको निगरानीमा नरहेकी रश्मिले दोस्रो तथा विजयी गोल गरेकी हुन्। जारी लिगमा रश्मिको यो 35औं गोल हो। आर्मीले एलिमिनेटरको विजेता नेपाल पुलिस क्लबसँग सोमबार दोस्रो क्वालिफायर खेल्नेछ। त्यसको विजेताले माघ 16 गते एपीएफसँग फाइनल खेल्नेछ।
राइट टु प्रोटिन हाफ म्याराथनको महिलातर्फको उपाधि सन्तोषी श्रेष्ठले जितेकी छन् भने पुरुषतर्फ राजन रोकाए विजेता बनेका छन्। काठमाडौँमा आज भएको प्रतियोगितामा धादिङकी श्रेष्ठ त्रिभुवन आर्मी क्लबकी पूर्णलक्ष्मी नेउपानेलाई पछि पार्दै च्याम्पियन बनेकी हुन्। उनले निर्धारित दूरी 1 घण्टा 20 मिनट 48 सेकेन्डमा पुरा गरिन्। पूर्णलक्ष्मीले 1 घण्टा 22 मिनट 51 सेकेन्ड समय लगाइन्। तेस्रो स्थानमा एपीएफ क्लबकी पुष्पा भण्डारी रहिन्। उनले 1 घण्टा 24 मिनट 21 सेकेन्ड दौड पुरा गरिन्। आर्मीकी निर्मला केसी चौथो र एपीएफकी सुमित्रा चौधरी पाँचौं स्थानमा रहे।
पुरुषतर्फ राजनले 1 घण्टा 6 मिनेट 10 सेकेन्डमा दूरी पुरा गरेर पहिलो भएका हुन्। दोस्रो स्थानमा पनि आर्मीकै खड्कबहादुर खड्का रहे। उनले 1 घण्टा 6 मिनेट 15 सेकेन्डमा दौड सकाए। विदेशी धावक जुलियस मुर्लुकीले 1 घण्टा 6 मिनेट 20 सेकेन्डमा दौड पुरा गरेर तेस्रो भए। दुवैतर्फ पहिलो हुनेले 1,50,000 पुरस्कार प्राप्त गरे। महिलाको 5 किलोमिटर दौडमा एपीएफकी फुलमती राणाले उपाधि जितिन्। उनले एपीएफकै आशा राउतलाई 21 सेकेन्डले उछिनिन्। पुरुष 10 किलोमिटरमा आर्मीका सञ्जय श्रेष्ठ पहिलो, दोलखाका मिङमार शेर्पा दोस्रो, आर्मीका दीपक अधिकारी तेस्रो स्थानमा रहे। व्हिलचेयरतर्फ महिलामा ऐश्वर्य कुमारी कुमाल र पुरुषमा रमेश खत्रीले प्रथम स्थान हासिल गरे। स्कुलको 5 किलोमिटरमा पुरुषको विजेता लोकेन्द्र बोहरा भन्दा महिला 3 किलोमिटरमा अस्मिता भुजेल च्याम्पियन भइन्। यस्तै 10 किलोमिटर खुल्ला दौडमा आर्मीका सञ्जय श्रेष्ठले उपाधि जिते। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
विकास निर्माणका काम सुरु गर्दा विरोध गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा उपप्रधानमन्त्री सिंहको जोड। अस्वस्थ प्रतिस्पर्धाबाट आएकाहरूको जय जयकार हुने गरेकोमा चिन्ता।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नेतृत्व चयनको लागि मतदान सम्पन्न। 33 पदाधिकारी सहित 312 केन्द्रीय सदस्य चुनिने।
स्थापनाको 46औं वर्षमा पर्यटक प्रहरीको संख्या 246 मात्रै, 29 ठाउँ मात्रै सीमित पर्यटक प्रहरीलाई विस्तार गर्ने पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेको प्रतिबद्धता।
हिमालमा हिमपात र तराईमा शीतलहरको अवस्था प्रभावकारी व्यवस्था गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको जिल्ला प्रशासनहरूलाई निर्देश।
भन्सारका समस्या समाधानका लागि निजी क्षेत्र सरकारसँगै हिँड्नुपर्नेमा अर्थ सचिव घिमिरेको जोड। विभाग भन्सार प्रशासनमा सुधार गरी व्यापार सहजीकरण गर्न तयार।
गाजामा युद्धविराम सम्झौता अन्तर्गत दोस्रो पटकमा हमासले 4 जना इजरायली महिला सैनिकलाई रिहा गर्यो। इजरायलको हिरासतबाट 80 प्यालेस्टाइनी बन्दी मुक्त।
र प्रधानमन्त्री कप महिला T20 cricket उपाधि अपराजित सशस्त्र प्रहरी बलको एफएफ क्रिकेट क्लबलाई फाइनलमा सुदूरपश्चिम विरुद्ध 9 विकेटको प्रभावशाली जित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।